माइनस काम फर्मुला याद गर्नु पर्यो। टोटल भनेको 13 फिट, त्यसमा तल झर्दा ऊ 1 फिट झर्छ भनेको छ आराम गर्ने क्रममा। माथि चढ्दाखेरि 1 फिट चढ्छ, तल झर्दा 1 फिट, यो भनेको 12 बाई 2, यो भनेको 6 घन्टा समय लाग्यो। पहिलो काम यो क्यालकुलेसन, यो गरिसकेपछि बल्ल अर्को कुरा आउँछ र यो क्यालकुलेसन भनेको फर्मुलाबाट आउने हो, त्यसमा मैले अब त्यो भनिराख्नु पर्दैन। पहिलो क्वेसन। त्यसपछि 6 घन्टा आराम गर्छ भने है, सरी, 6 घन्टा क्लाइम्बिङ टाइम छ भने यो बेलामा अब आरामकै क्रममा ऊ 1 फिट तल झर्छ, आराम कति गर्छ? 20 मिनट गर्छ। 6 घन्टा लाएर माथि चढ्यो भने कति पटक आराम गर्छ? 5 पटक आराम गर्छ है। 6 घन्टा लाएर माथि चढ्यो भने 5 पटक आराम गर्छ। रेस्ट गर्ने टाइम, आराम गर्ने समय अब कति त भनेर हेर्ने हो भने 5 पटक हो। 6 घन्टा भयो आराम, 5 पटक भयो। अब 5 पटक आराम गर्नु भनेको एक पटकमा कति आराम गर्नु? हेरौँ त्यहाँनिर एक पटकमा, अघि त 1 घन्टा भनेको थियो, अहिले 1 घन्टा भनेको छैन, 20 मिनट मात्रै आराम गर्छ। 5 पटक इन्टु 20 मिनट भनेको 100 मिनट आराम गर्छ। र 100 मिनट आराम गर्छ भने 100 मिनट भनेको कति? 1 घन्टा 40 मिनट होइन, 60 मिनट भनेको 1 घन्टा, 1 घन्टा 40 मिनट अब समय भयो। र टोटल निकाल्नु पर्यो भने क्लाइम्ब गर्दा लागेको 6 घन्टा, रेस्ट गरेको 1 घन्टा 40 मिनट, यो भनेको 7 घन्टा 40 मिनट टोटल टाइम भनेर यसरी भन्न सकियो। सो रेस्ट टाइममा अलिकति ध्यान दिनु पर्यो, कति पटक रेस्ट गर्यो भनेर हामी छुट्याउन सक्छौँ। जति क्लाइम्बिङ टाइम आउँछ त्योभन्दा एक कम, र कति समय रेस्ट गर्यो भन्ने कुरा हामीलाई एक पटक रेस्ट गर्दा कति भनेर दिएको छ, त्यो समयले जति पटक रेस्ट गर्यो भनेको